नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी गरिने नागरिक मञ्च कार्यक्रममा आज वरिष्ठ पत्रकार एवं राजनैतिक विश्लेषक दीपप्रकाश त्रिपाठीसँग कुराकानी गर्दैछु। उहाँसँगको कुराकानी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच हुने भनिएको तर हुन नसकिरहेको पार्टी एकताका विषयमा केन्द्रित हुनेछ। साथै अन्य समसामयिक विषयहरूमा पनि कुराकानी गर्नेछौँ। स्वागत छ दीपप्रकाश त्रिपाठीज्यू।
धन्यवाद छ रविन्द्र।
नेकपा एमाले र माओवादी बीचको पार्टी एकता प्रक्रिया कतै अड्किरहेको जस्तो देखिन्छ। तपाईँले कसरी एनालाइसिस गरिरहनु भएको छ? के कारणले अड्किरहेको छ यो एकता प्रक्रिया? खालि प्रचार मात्रै, भ्रम मात्रै हो कि साँच्चै होला?
नेकपा एमाले र माओवादी बीच सैद्धान्तिक र वैचारिक विषय प्रधान भएन। त्यो अन्तर्विरोधले उसको एकता प्रक्रियालाई अडचन पैदा गरेको देखिँदैन। खास गरी पदीय विभाजन, त्यसमाथि पनि राष्ट्रको कार्यकारी प्रमुख एकजना बन्ने र पार्टीको कार्यकारी प्रमुख एकजना बन्ने भन्ने इच्छा नेकपा माओवादीको अध्यक्षमा रह्यो। तर नेकपा एमालेका अध्यक्ष जो नेपालको सबभन्दा ठुलो दलको हैसियतमा पनि हुनुहुन्छ, दलको नेताको हैसियतमा, उहाँहरूको पार्टीभित्र चाहिँ पार्टी अध्यक्ष छोडेर एकता गर्नु हुँदैन भन्ने दबाब पैदा भएको देखिन्छ। हुन पनि कुरा के हो भने सानो पार्टीको नेतालाई ठुलो पार्टीले अध्यक्ष मान्नुपर्ने अवस्था हुँदैन, खास गरी कार्यकारी प्रमुखको हैसियतमा मान्ने अवस्था हुँदैन भन्ने एक थरीको तर्क छ र त्यो तर्कमा केही आधारहरू पनि देखिन्छ। त्यसै गर्दा अहिले कुनै पनि अरू प्रकारको समस्या देखिँदैन। नेतृत्व कसरी विभाजन गर्ने, कसरी बाँडफाँड गर्ने भन्ने कुराको विवादले अहिलेको एकतामा अवरोध पुर्याइराखेको देखिन्छ।
हजुर, जस्तो तपाईँले भन्नुभयो यो पदीय विभाजन मात्रै हो, सैद्धान्तिक कुनै पनि वैचारिक कन्फ्लिक्ट अथवा वैचारिक विमति चाहिँ केही पनि छैन।
वैचारिक विमति पनि आउन सक्छ भविष्यमा।
हजुर।
र त्यो प्रधान बनेको छैन। मेरो भनाइ के हो भने पद चाहिँ नि प्रधान बनेको छ अहिले यति बेला, विचार, नीति, सिद्धान्त, कार्यक्रम चाहिँ प्रधान बनेको छैन। र सबभन्दा चाहिँ अर्को हामीले विचार गर्ने कुरा के छ भने नेकपा एमाले पार्टी अध्यक्ष हामीले नलिकन छोड्नु हुँदैन, प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै हामीले पाउनुपर्छ भनेर एमाले पार्टीगत निर्णय गरेका छैन। माओवादीले पनि पार्टीगत निर्णय के गरेका छैन भने अध्यक्ष पद हामीले नपाएसम्म पार्टी गर्नु हुँदैन भनेका छैन। भनेपछि कहाँ गएर केन्द्रित भएको छ कुरा भने केपी ओली र प्रचण्ड दुईजनाको इच्छा र उदारतामा सबै कुरा अड्केको छ। अहिले पार्टीको दुईटा पार्टीको बिचमा भन्दा दुईटा नेताको बिचमा बन्ने समझदारी या असमझदारीले यो पार्टीको एकता हुने र नहुने कुराको टुङ्गो लाउने देखिन्छ।
दुवै पार्टीले पार्टीमा निर्णय नगरेका कारण यो बार्गेनिङ पिरियड मात्रै हो भन्ने बुझ्नु पर्यो।
प्रकारले अहिले भन्ने हो भने हामी त्यसरी पनि बुझ्न सक्छौँ।
हजुर,
यो बार्गेनिङ पिरियड हो पनि भन्न सक्छौँ।
हजुर, जस्तो तपाईँले भन्नुभयो, हजुर नेकपा एमाले ठुलो पार्टी, नेकपा माओवादी सानो पार्टी भएका कारण ठुलो पार्टीकै अध्यक्ष नै अध्यक्ष हुनुपर्ने, सानो पार्टीको अध्यक्ष नमानिने सामान्य अभ्यास देखियो भन्ने कुरा आयो।
हजुर,
जस्तो अब नेकपा एमालेलाई ठुलो पार्टी बनाउनलाई यतिखेरको मुख्य रोल त माओवादीकै छ। यो हिसाबले
हजुर, ठुलो पार्टी हुनुमा नेकपा एमालेकै मुख्य भूमिका हो। यसमा अरू कुनै पार्टीलाई क्रेडिट दिनुपर्ने अवस्था छैन, किनभने नेकपा एमाले अहिलेसम्म जतिवटा चुनाव लड्यो, लड्दै आयो, हरेक पार्टीमा हरेक चुनावमा ऊ या त देशको सबभन्दा ठुलो पार्टी बनेर देखाएको छ या चाहिँ नेकपा एमाले सेकेन्ड लार्जेस्ट पार्टी बनेर देखाएको छ अहिलेसम्मको चुनावमा। त्यसैले गर्दा एमाले भन्दा पनि यो चुनावमा माओवादीले चाहिँ एमालेसँग मिलेर अपेक्षा गरिए भन्दा बढी ठुलो हैसियत प्राप्त गरेको वस्तुस्थितिले देखाउँछ। के हो, एमाले आफैमा ठुलो पार्टी। बरु यसो भन्न सकिन्छ प्रवीणजी कि पहिले 2047 सालमा पनि दुईटा पार्टीको बिचमा एकता भएको थियो, नेकपा माले र मार्क्सवादीको बिचमा, तर सानो पार्टीको नेतालाई चाहिँ अध्यक्ष मानेको थियो।
मार्क्सवादी र हजुर हजुर
बरु त्यसो भन्न सक्नुहुन्छ।
हजुर।
तर त्यसको पछाडि पनि कारण के छ भने त्यति बेलाको अध्यक्ष कार्यकारी प्रमुख होइन, मानार्थ हो, सेरेमोनियल हो। तर अहिलेको एमालेको अध्यक्ष भनेको चाहिँ कार्यकारी प्रमुख हो। त्यसैले यो दुईटालाई त्योसँग दाँजेर हेर्नु मिल्ने, हेर्नु पर्ने अवस्था चाहिँ देखिँदैन।
अब यतिखेर पार्टी कुन ठुलो कुन सानो भन्दा पनि अस्तित्वसँग जोडेर विश्लेषण गर्दा के हुन्छ? पार्टीको मात्रै नभएर।
अस्तित्वकै कुरा होइन, त्यो अस्तित्वसँग ठिक हो तपाईँको कुरा।
हजुर।
यस्तो छ नि, हेर्नुहोस् न, यिनीहरूको दुईटा पार्टीको बिचमा संस्कारको फरक ठुलो भिन्नता छ। संस्कारको, सोचको, व्यवहारको, नीति कार्यक्रम सिद्धान्तको धेरै ठुलो भिन्नता छ। नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम बाहेक अरू धेरै कुराको भिन्नता छ, इतिहासको भिन्नता छ। र सबभन्दा ठुलो भिन्नता चाहिँ के हो भने नेकपा एमाले यो विगत केही दशकभित्र आफूलाई राजनीतिक रूपमा चाहिँ एउटा सङ्गठित, सुगठित र अलिकता डेमोक्रेटिक पद्धति पनि अवलम्बन गर्ने पार्टीको रूपमा स्थापित गर्यो। नेपालमा कुनै पार्टी सुगठित छ, सङ्गठित छ र एउटा विधिसम्मत ढङ्गले राम्रोसँग चलेको छ भने तुलनात्मक रूपमा त्यो नेकपा एमाले हो। तर ठिक त्यसको विपरीत प्रचण्डजीले नेतृत्व गर्नुभएको पार्टी चाहिँ प्रचण्डजीको इच्छा र मुडमा चलेको पार्टी। उहाँले कुनै सङ्गठनात्मक पद्धति भने पनि जे भने नि प्रचण्डजी जे चाहनुहुन्छ त्यो हुन्छ, नचाहेपछि पार्टी विभाजन हुन्छ। उहाँले भने जस्तो मन नभएपछि पार्टी विभाजन हुन्छ। उहाँहरू दुईटा पार्टीको ब्याकग्राउन्ड हेरियो भने त्यो भिन्नता देखिन्छ। अब नेकपा एमालेको जुन प्रकारको कार्यशैली छ, कार्य पद्धति छ, त्यसको सोच छ, प्रचण्ड अध्यक्ष भइसकेपछि उहाँमा परिवर्तन आउने सम्भावना त मैले चाहिँ देखिरहेको छैन। उहाँ जस्तो हुनुहुन्छ त्यस्तै नै हुनुहुन्छ, आफूले चाहे बमोजिम चलाउनु खोज्नुहुन्छ। त्यो कन्फ्लिक्टले चाहिँ त्यो पार्टीलाई ठुलो असर गर्न सक्ने सम्भावना मैले देखिराखेको छु।
भनेपछि पार्टीको भविष्यको लागि प्रचण्डभन्दा ओली नै अध्यक्ष हुनुपर्छ, त्यो हुँदाखेरि बेटर भन्ने तपाईँको भ्यू पनि यो सँगै आयो।
होइन, यो मेरो भनाइ यसमा केही पनि छैन। यदि प्रचण्ड अध्यक्ष हुनुभयो भने के हुन्छ या हुनु भएन भने त्यो पार्टीको एकता के हुन्छ भन्ने अर्थमा मैले भने।
हजुर हजुर हजुर
किनभने ओलीलाई अध्यक्ष बनाए पनि, प्रचण्डजीलाई अध्यक्ष बनाए पनि, दुवैजना सह अध्यक्षको रूपमा रहे पनि वा कार्यवाहक अध्यक्षता एकजनालाई दिएर अर्कोले मानार्थ अध्यक्षमा बसे पनि त्यो उहाँहरूको कुरा हो। मैले चाहिँ यदि भयो भने को अध्यक्ष भयो भने के हुन्छ भन्ने कुराको त्यसको इम्प्याक्ट मात्रै तपाईँलाई बताइराखेको हो।
हजुर। अब भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमणले यो एकता प्रक्रियालाई कतै टच गरेको छ भन्ने कुराहरू आए, तपाईँलाई के लाग्छ?
यो विदेश भ्रमणले चाहिँ एकता प्रक्रियालाई दखल पुर्याएको छ भन्ने मान्दिनँ म। यसरी नेपालका पार्टीहरूको बिचमा प्रभाव पार्न, असर पार्न, पार्टीहरूभित्र कसैले खेल्नलाई त्यो देशको विदेश मन्त्री या कुनै मन्त्री देखिने गरी आउनुपर्छ भन्ने मान्यता म राख्दिनँ। मैले नेपालको राजनीतिलाई केही वर्ष यता धेरै क्लोजली हेर्ने कोसिस गरेको छु र यसरी हेर्दा नेपालीहरूबाट नेपालको राजनीतिक दलहरू यदा कदा मात्रै चल्ने गरेका छन् आफ्नै निर्णयबाट, धेरै कम मात्रै देखिन्छ। विदेशीहरू यहाँ उपस्थित नभइकन पनि विदेशीको इच्छा अनुसार चल्ने गरेको देखिन्छ। त्यसैले यो सुषमा स्वराजजीको भ्रमणले यो एकतालाई असर पार्ने चाहिँ पारेको या पार्ने मैले देखेको छैन। बरु पार्ने चाहिँ कुरा के हो भने जब यो दुई पार्टीका नेताहरू बीच शङ्का, अविश्वास को स्थिति कायम रहन्छ, त्यसले असर पार्ने हो सबभन्दा ठुलो समस्या चाहिँ।
हजुर।
हुन चाहिँ तपाईँलाई एउटा कुरा म आजको दिनमा भनिराख्छु कि यो पार्टीको एकता भनेकै तात्कालिक कुरा हो। दीर्घकालिक रूपमा त्यो पार्टीले स्थायी रूपमा ठुलो झमेलाबाट गुज्रनु पर्ने हुन्छ। त्यो पार्टी ठुलो तनावबाट गुज्रनको लागि यो एकतामा जाने हो भन्ने देखिन्छ। त्यहाँभित्रको नेताहरूको चरित्र, नेताहरूको डेस्टिनेसन, आफ्नो स्वार्थ अनि नेताहरूको चाहिँ व्यवहार, यो सबै कुरालाई हेर्दाखेरि त्यसको व्यवस्थापन धेरै ठुलो कठिन कार्य हुन जान्छ पछि चाहिँ। अहिले चाहिँ यो विदेश मन्त्रीको भ्रमणले उहाँहरूको एकतालाई असर पार्ने भन्दा पनि असर चाहिँ केले पार्ने देखिन्छ भने एउटा त दुईटा पार्टीको मुख्य नेताहरूको सोच व्यवहार भइहाल्यो। अर्को चाहिँ केही भित्र पर्ने कुरा, प्रचण्डजीलाई चाहिँ 5 वर्षको लागि प्रधानमन्त्रीको अफर गएको छ विभिन्न ठाउँहरूबाट, विभिन्न शक्ति केन्द्रबाट त्यो गएको छ। यदि प्रचण्डजीले त्यसबाट लोभिएर जानुभयो भने एकताभन्दा प्रधानमन्त्री बन्ने कुरा उहाँको प्राथमिकतामा पर्न सक्छ। यदि त्यस्तो भयो भने अहिले केपी ओलीको नेतृत्वमै सरकार बनेछ भने पनि एकता नहुन सक्छ। उहाँ कुनै पनि बेला हाल चाहिँ स्थायी पदहरू, खास गरी सभामुख, उपराष्ट्रपति, राष्ट्रपति, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, यस्ता खालका पदहरू बढीभन्दा बढी लिएर त्यसपछि निश्चित समयपछि उहाँ त्यो गठबन्धनबाट बाहिरिन सक्नुहुन्छ। पार्टी एकता भएन भन्ने नाममा आफू प्रधानमन्त्री लामो समयसम्म रहनका लागि त्यो गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
हजुर, जस्तो सुषमा स्वराजकै प्रसङ्गमा उहाँ काठमाडौँ आइसकेपछि मधेसवादी दलहरूलाई नजिक लिएर आउन र माओवादीलाई चिड्याउनका लागि नेकपा एमालेका अध्यक्ष केपी ओलीले चालेको गोटी हो, यो एउटा नयाँ गोटी हो भन्ने टिप्पणीहरू आएका थिए। मैले यसै प्रसङ्गमा जोड्न खोजेको हुँ।
यसलाई दुईटा कुराबाट हेर्नुपर्छ। एउटा चाहिँ मधेस अर्थात् समथल भूमिलाई केन्द्रबिन्दुमा राखेर राजनीति गर्ने केही जुन समूहहरू छ, उनीहरूमध्ये सबैलाई या केहीलाई भए पनि सरकारमा समेट्दा त्यसले एउटा बेग्लै सन्देश दिन्छ भन्ने कुरा पनि हो एउटा चाहिँ। दोस्रो चाहिँ प्रचण्ड भनेको अहिलेसम्म उहाँको भूमिका हेर्दा जोसँग उहाँको समझदारी बन्छ, सबैभन्दा ठुलो असमझदारी पनि उहाँले त्यहीसँग राख्नुहुन्छ। जोसँग उहाँले केही गर्नको लागि मिल्नुहुन्छ त्यही शक्तिले उहाँबाट विगतमा अहिलेसम्म हेर्दै आउनुभयो भने धोका पाउँदै आएको छ। सम्भवतः केपी ओलीजी भोलि सरकार बनेपछि पनि पार्टी एकता नै कदाचित भइहालेछ भने पनि प्रचण्डप्रति सम्भवतः विश्वस्त हुन सक्नु भएन। त्यसले गर्दा एउटा वैकल्पिक शक्ति, वैकल्पिक सोच पनि उहाँले बनाइराख्नु भएको हुनसक्छ। यसलाई यो कोणबाट पनि हेर्नु पर्ला।
हजुर,
मधेसीहरूसँगको डिलिङलाई चाहिँ।
हजुर हजुर।
तपाई सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
रेडियो नागरिक 96.5 मेगाहर्जको नागरिक मञ्च कार्यक्रममा छौँ हामी। वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, उहाँसँग कुराकानी भइरहेको छ। फेरि स्वागत छ। जस्तो नेकपा माओवादी केन्द्रले पदै माग्यो भन्ने नै कुरा भयो हाम्रो निष्कर्ष, पदैमा कुरा मिलेन।
हजुर, धन्यवाद।
माओवादीले अध्यक्ष माग्दैमा केपी ओली माओवादीलाई अध्यक्ष दिन सकिन्न भनेर आजसम्म कोअर्डिनेसन गरिरहेको पार्टीलाई लात हानेर अरू पार्टीसँग फेरि सहकार्य गर्न खोज्नु कति जायज होला?
अरू पार्टीसँगको सहकार्य चाहिँ सरकार गठनमा हो। माओवादीसँगको एकता चाहिँ, एकता वार्ता चाहिँ पार्टी नै एकताको लागि हो। मैले केपी ओलीजीको पहल चाहिँ मधेसका कुनै पार्टीसँग पार्टीकरण गर्ने, पार्टी एकीकरण गर्ने भन्ने उद्देश्यबाट भएको पाउँदिनँ। मैले अघि भने नि, एउटा चाहिँ मधेसको राजनीतिमा प्रभाव राख्ने कुनै समूहलाई या सबै समूहलाई सरकारमा समेट्दा त्यसले राम्रो सन्देश जान्छ भन्ने पनि छ। त्यसैले माओवादीको नेतृत्वप्रति अविश्वास आशंका भएर मात्रै मधेसी समूहसँग वार्ता गर्न खोजेको भनेर बुझ्नु हुँदैन। यसको दुइटै कुरा छ। प्रचण्डप्रतिको अविश्वासको कारणले पनि उहाँहरूसँग एउटा समझदारी बन्नुपर्ने देखियो। फेरि नेकपा एमाले त काङ्ग्रेसको नेताहरू हराउन राष्ट्रिय जनता पार्टीको नेतालाई समर्थन पनि गरे हो हिजो, अथवा वाम गठबन्धनले नै सपोर्ट गरे हो।
उहाँहरूसँग एक प्रकारको निकटता त फेरि पनि देखिन्छ, एक प्रकारको समझदारी त। त्यसले गर्दा एउटा चाहिँ हामीले बुझ्नुपर्छ राष्ट्रिय राजनीतिक स्वार्थको लागि, एउटा चाहिँ आफ्नो या पार्टीगत स्वार्थको लागि पनि त्यो आवश्यकता भएको हुनुपर्छ भनेर हामीले बुझौँ।
अब यता यस्तो खेल भइरहँदा अर्कोतिर कङ्ग्रेसको पनि केही न केही दाउ देखिन्छ। जस्तो हजुर,
कङ्ग्रेसको स्पष्ट छ, यसमा केही न केही हुँदै होइन, एउटै हो, सकेसम्म नेकपा एमालेको नेतृत्वमा सरकार नबनोस्, एमाले इतर शक्ति मिलेर गठबन्धन बनाएर सरकार गठन गर्न सकियो भने त्यसलाई प्राथमिकता दिनुपर्छ भन्ने काङ्ग्रेसका नेताहरूको सोच हुनु अहिलेको अवस्थामा कुनै अस्वाभाविक कुरा चाहिँ होइन।
प्रचण्डलाई।
तर उहाँहरूबाट औपचारिक रूपमा त्यसरी प्रकट भइराखेका छैन कुराहरू। र कुनै पनि नेताले पनि हामीले सरकार बनाउँछौँ, केपी ओलीले बनाउन पाउँदैन, मिल्दैन, बनाउन दिनु हुँदैन भनेर फर्मल्ली चाहिँ भनेको स्थिति होइन। तर उहाँहरूको मनसाय चाहिँ तपाईँले भने जस्तै हुनु अस्वाभाविक होइन कि नेपाली कङ्ग्रेस सकेसम्म एमाले इतरको गठबन्धन बनाएर सरकार बनाउन चाहन्छ।
तर नेपाली कङ्ग्रेसले जुन जनमत प्राप्त गरेको छ त्यसले चाहिँ सरकारमा अहिले होइन, अहिले प्रतिपक्षमै बस्छ भन्ने सन्देश हो भनिन्छ, भनेका छौँ हामीले।
जनादेशको विषयमा त दुविधै छैन। जनादेश त वाम गठबन्धनकै सरकार हो र केपी ओली नै प्रधानमन्त्री हो भनेर यसपालिको जनादेश हामीले त्यसरी बुझेका छौँ। केपी ओली बाहेक अर्को कसैलाई प्रधानमन्त्री बनाऊ भन्ने पनि जनादेश बुझिँदैन अहिलेको अवस्थामा, तत्कालको अवस्थामा जनादेश त्यसरी आएको हो। त्यसरी जान दिनु चाहिँ एउटा नेचुरल प्रोसेस हुन्छ, नेचुरल कोर्स हुन्छ। त्यो बाहेक अरू कुनै पनि तरिका अपनाउनु, अर्को कुनै पनि प्रकारले पोलिटिक्सलाई ट्विस्ट गर्नु चाहिँ जनादेशको भावनाभन्दा फरक हुन्छ।
जस्तो अब हिजो प्रचण्ड र ओलीको भेटवार्ता भयो, त्यसमा चाहिँ प्रचण्डले पार्टी एकता प्रक्रिया लम्बिने हो भने, तपाईँलाई अप्ठ्यारो पर्ने हो भने म बाहिरै बसेर सहयोग गर्छु भन्ने अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्तिको सन्देश चाहिँ पार्टी एकता पनि तत्कालै हुन्न कि टरेको हो कि भन्ने आशंकाहरू आए, त्यसरी हेर्न पनि सकिएला।
सरकार गठनभन्दा पहिले पार्टी एकताको सम्भावना कम छ, धेरै कम। सरकार गठन पछि नै पार्टी एकता हुने हो। सरकारको नेतृत्व केपी ओलीजीले गर्ने करिब करिब निश्चित जस्तै भइसकेका छ। यो अवस्थामा प्रचण्डजीले दुईटा कारणले भन्नुभएको देखिन्छ। एउटा चाहिँ मसँग अर्को विकल्प पनि छ भनेर त्यो चेतावनी पनि दिनुभएको हो। म बाहिरै बस्छु, तपाईँलाई सघाउँछु भन्नु भनेको प्रचण्डजीले मसँग अर्को विकल्प पनि छ भन्ने स्पष्ट सन्देश केपी ओलीलाई त्यो चेतावनी दिनुभएको हो। त्यसैले मलाई लाग्छ अघि तपाईँको प्रश्नसँग जोडियो नि, प्रचण्डजीको यस्तै कार्यशैली, व्यवहार र सोचले केपी ओली चाहिँ वैकल्पिक शक्ति पनि एउटा बनाइराख्न, आफ्नो विश्वासमा लिइराख्न खोज्ने कारण यस्तै यस्तै कारणले हो।
हजुर
प्रचण्डजीले खुसीले गर्ने कुरा के मात्रै हो भने, हार्दिकतापूर्ण ढङ्गले उहाँले गर्ने के मात्रै हो भने, एउटा चाहिँ केही महत्त्वपूर्ण स्थायी पदहरू लिएर एमालेसँग अहिलेको यो सत्ता गठबन्धनपट्टिको साझेदारी गर्ने, उहाँले एकदमै खुसीसँग गर्ने अर्को महत्त्वपूर्ण काम भने, उहाँको उच्च प्राथमिकताको काम भने चाहिँ नेकपा हाल एमालेको भनौँ, त्यस पार्टीको एकीकृत पार्टीको कार्यकारी प्रमुख बन्ने। यो बाहेक अरू सबै कुराहरू उहाँको प्राथमिकताको विषय होइन। उहाँको प्राथमिकता चाहिँ यिनै विषय हुन्। दुईटा विषय मैले तपाईँलाई भने, दुईटा विषय उहाँको प्राथमिकता हो।
हजुर। अब यसरी हजुर
एउटा आफू पार्टीको कार्यकारी प्रमुख बन्ने एकीकृत पार्टीको, अर्को अहिलेको सत्ता गठबन्धनमा स्थायी पदहरू बढीभन्दा बढी हात पार्ने। यो दुईटा कुरा हो प्रचण्डजीको डेस्टिनेसन चाहिँ, अहिलेको प्राथमिकता चाहिँ यो हो।
हजुर, यसले चाहिँ स्थायी सरकार भनेर जे भनिरहेका छौँ अहिले हामी, त्यो कुरालाई त चुनौती।
हामी त्यति ढुक्क हुन मिल्दैन रविनजी, अहिले हामी त्यति ढुक्क हुन मिल्दैन। स्थायी सरकार बन्ने कुरा त्यो सम्भावना धेरै कम छ अहिले पनि।
एउटै पार्टी नेपाली काङ्ग्रेस, सुन्नुहोस् है, एउटै पार्टी नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्दा पनि त्यो सरकार 5 वर्ष जान नसकेको, नखोजेको, नचाहेको स्थिति हो।
नगएको
हामीले भोगेको विगत यस्तो हो। नेकपा एमाले पनि विभाजनको पीडा भोगिसकेका छ विभिन्न यस्तै कारणले। भने अब अहिले त दुईटा पार्टीको बिचको एकता, भिन्न भिन्न पृष्ठभूमि, त्यो पनि धेरै लामो पृष्ठभूमि हेर्नुहोस् कति लामो भिन्न भने 2006 सालमा कम्युनिस्ट पार्टी बनेको, 2027-28 पछि एउटा भूमिकामा हालको एमाले भन्नेको पृष्ठभूमि, हालको माओवादी भन्नेको अर्कै भूमिका चाहिँ छ, अर्कै पृष्ठभूमि छ 26-27 सालदेखि यताको। भनेपछि यो कमसेकम 4 दशक, झन्डै 5 दशक, 5 दशकदेखि भिन्न भूमिका, भिन्न व्यवहार, भिन्न अभ्यास, भिन्न सिद्धान्त, भिन्न चाहिने डेस्टिनेसन बनाउँदै आएको शक्तिको बिचको एकता, त्यो पनि प्रचण्डजी जस्तो जटिल चरित्रका नेतासँगको एकता, त्यसलाई हामीले ढुक्क हुन मिल्दैन। यस्तो एकताबाट स्थायी सरकार बन्छ भनेर ठान्नु भने चाहिँ त्यो मिराकल हो, चमत्कार भयो भनेदेखि हुनसक्छ। चमत्कार बाहेक अरू कुनै पनि कोणबाट हेर्दा सरकारले स्थायित्व पाउने देखिँदैन। बरु एउटा अवस्थामा सरकारले स्थायित्व पाउन सक्छ कि माओवादीसँग कुनै प्रकारको सहकार्य भएन र मधेसी समूहसँग एमालेको सहकार्य भयो भने त्यो सरकार चाहिँ माओवादीसँगको भन्दा बढी स्टेबल सरकार त्यो हुन सक्ने सम्भावना देखिन्छ।
तर बाहिर बसेका दलहरूले भत्काउन खोज्ने चान्सेस पनि त बिचमा आउने देखियो।
त्यस्तो त सधैँ देखियो, किनभने नेपाली राजनीति समृद्धि केन्द्रित, विकास केन्द्रित, जनता केन्द्रित रहेन। नेपाली राजनीति कतिसम्म जनता र देशसँग सरोकार राख्दैन भन्ने कुराको एउटा सानो उदाहरण तपाईँलाई दिन्छु। सधैँ सत्ता केन्द्रित मात्रै छ नेपालको राजनीति, राजनीति केन्द्रित मात्रै छ। एउटा उदाहरण के हो भने यो बितेको 11 वर्षभित्र करिब 775 वटा सम्झौताहरू भए राजनीतिक दलहरूको बिचमा। त्यति धेरै विषयमा सम्झौता सहमति बन्दाखेरि पनि नेपालको जनताले भोग्नु परेको भ्रष्टाचार नियन्त्रण सम्बन्धी एउटा पनि बुँदामा सहमति भएन यो 11 वर्षभित्र दलहरूको बिचमा। त्यसपछि देशको शान्ति सुरक्षा बढाउने र अपराधीकरण घटाउने विषयमा एउटा पनि सम्झौता भएन। यो ट्रेड युनियनहरूको जुन आतङ्क छ कर्मचारी तन्त्रभित्र, बाहिर उद्योग धन्दा कल कारखाना लगानीको वातावरण नबन्नुमा ट्रेड युनियन छ नि त। ल यसलाई चाहिँ नि ठिक ठाउँमा ल्याउँ, नियन्त्रण गरौँ र एउटा लगानीको वातावरण बनाउँ, प्रशासनभित्र कामको वातावरण बनाउँ भनेर कहिल्यै उहाँहरूबिच छलफल पनि भएन, समझदारी पनि भएन। जनताले एम्बुलेन्स समेत समयमा नपाएर, समयमा अस्पताल जान नपाएर, नपुगेर मान्छेले ज्यान गुमाउनु परेको छ। ल यो ट्राफिक जामलाई चाहिँ सहज बनाउन, जनताको आवागमनलाई सहज बनाउन के गरौँ भनेर कहिल्यै उहाँहरूबिच छलफल र सहमति भएन। भनेपछि यस्तो स्थिति छ कि नेपाली जनताको समस्या एउटा छ, राजनीतिक दलहरूले बोकेर हिँड्ने गरे अर्कै कुरा छ अहिलेसम्मको स्थितिमा।
उनीहरू सत्तामा जानका लागि बाटो तयार गर्ने बाहेक अरू अन्य विषयमा छलफल।
उहाँहरू बिच सरोकार केवल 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 राजनीति केन्द्रित राजनीति अहिलेसम्म भएको यो पुस्ताले। त्यसैले यही बिचमा केपी ओलीजीले अलिक ठुल्ठुलो कुरा गर्नुभयो हुनाले नेपाली जनताले एकचोटि हेरौँ त उहाँले चाहिँ के गर्नु हुँदो रहेछ भनेर हेर्न खोजेका छन्।
हजुर
यसैका बिच पनि होइन भने आशा चाहिँ करिब करिब समाप्त भइसक्या, आशा विसर्जन भइसकेका स्थिति हो।
हजुर। जस्तो अब अहिले अन्तमा पनि छौँ, केपी ओलीलाई परेको यो सकारात्मक प्रेसर छ नि, यसले केही आशा गर्ने ठाउँ देखिएको छ कि?
अब हेर्नुहोस् न, यहाँ कस्तो छ भने मैले एउटा रिपोर्ट हेरेको थिएँ केही दिन अगाडि, एउटा सुनेको थिएँ एउटा ठाउँको तराईमा एउटा गाउँमा चाहिँ नि विद्युतीकरणको लागि भनेर त्यहाँ पोल गाडियो, ट्रान्सफर्मर जडान भयो, तारहरू टाँगियो, घर घरसम्म तार पुर्याइयो, हरेक घर घरमा बल्ब पनि चाहिँ नि जडान भइसकेको छ, मिटर जडान भएको छ। तर विद्युत लाइन छोड्नलाई चाहिँ नि आज 10-11 वर्ष बित्दा पनि सकेका रहन्छ। त्यो कारण के रहेछ भने मेरो पालोमा मैले छोड्ने हो भन्दो रहेछ एउटा दलले, अर्कोले म आएपछि मैले छोड्ने हो भन्दो रहेछ, रोक्दो रहेछ क्या एउटाले अर्कोलाई।
त्यसैले हाम्रो देशको राजनीतिक क्षेत्रको प्रवृत्तिको एउटा प्रतीकात्मक दृष्टान्त हो यो कि आफू आएपछि गर्ने, मैले गर्ने, राम्रो काम जति मैले गर्ने, नराम्रो जति अरूले गरिहाल्छन् भन्ने प्रकारको मेन्टालिटी छ। राम्रो काम अर्काको पनि सपोर्ट गर्ने, अर्काले पनि राम्रो काम गरेको छ भने सहयोग गर्ने, त्यो खालको प्रवृत्ति हामी कहाँ नभए हुनाले यो सरकार बन्ने बित्तिकै के हुन्छ पहिलो काम भने यो सरकारलाई कहिले र कसरी ढाल्ने एउटा त्यो सोचबाट सुरु हुन्छ। अर्को, यो सरकारलाई कामै गर्न नदिने वातावरण कसरी बनाउने, विगतमा पनि त्यस्तै हुँदै आयो। अहिले पनि नेताहरूको मति प्रवृत्ति नसुध्रेको हुनाले अहिले पनि हुने त्यस्तै देखिन्छ। यदि भएन र त्यसलाई केपी ओलीजीले क्रस गर्न सक्नुभयो भने एउटा बेग्लै परिणाम आउन सक्ला। एकचोटि अब यो चाहिँ यो प्र्याक्टिसबाटै हेर्नुपर्ने कुरा रह्यो।
हजुर,
अहिले नै हामीले धेरै विश्वास या निराशा राख्ने अवस्था छैन।
आशा गरौँ। धेरै महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, तपाईँले पनि मलाई यो मौका दिनुभयो। तपाईँ र तपाईँको रेडियोलाई म धन्यवाद दिन्छु।
हवस्, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार अनि राजनैतिक विश्लेषक दीप प्रकाश त्रिपाठी। नेकपा एमाले र नेकपा माओवादी बीचको पार्टी एकताका विषयमा हामी छलफलमा लागेका थियौँ र विभिन्न विषयहरू यसमा समावेश भए। यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड।